नमस्कार अनि स्वागत छ दर्शकवृन्द, यो तरंग खबर अन्तर्गतको शैक्षिक बहसमा विगत केही दिनदेखि हामी सिन्धुलीको शैक्षिक अवस्थाको बारेमा, विशेष गरी एसईई परीक्षाको यो नतिजापछिको बारेमा अलिकति गम्भीरताका साथमा यो विषयवस्तुलाई उठान गरेर हामी विभिन्न व्यक्तित्वसँग र सम्बन्धित पक्षहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यसलाई कसरी हामी अगाडि बढाउन सकिन्छ, उन्नयन गर्न सकिन्छ भन्ने सवालमा यतिखेर हामी छौँ सिन्धुली शिक्षा तथा समन्वय इकाई समितिका प्रमुख हुनुहुन्छ निर्मलकुमार घिमिरे। उहाँसँग हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद वरुण सर।
हामी सुरुवात गर्न चाहन्छौँ सबैभन्दा पहिला यो सङ्घीयता सँगसँगै जुन एउटा पुनर्संरचना गरियो, त्यसपछि पहिलाको हाम्रो जिल्ला शिक्षा कार्यालय भनेर चाहिँ अहिले समन्वय इकाई समिति भनेर आएको छ होइन। अब हामी जान्न चाहन्छौँ र यस मार्फत हामी सर्वसाधारण सबैलाई चाहिँ एउटा जानकारी पनि दिन चाहन्छौँ, अहिले यो इकाइको जिम्मेवारी के छ?
बहुत समसामायिक र सबैले जानकारी हुनुपर्ने कुरा यहाँले सोध्नुभयो। पहिले चाहिँ जिल्ला शिक्षा कार्यालयले जब मुलुक संहितामा होइन त्योभन्दा अगाडि चाहिँ जिल्लाको शैक्षिक प्रशासनको सम्पूर्ण कार्यहरू गर्दथ्यो। अब अहिले चाहिँ यसको नामै रूपान्तरण भएको छ। 74 सालपछि स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि शिक्षक व्यवस्थापनको, विद्यालय व्यवस्थापनका सबै कार्यहरू चाहिँ अहिले पालिका अन्तर्गत गएका छन् र हामीले चाहिँ कतिपय जिल्लामा गर्नुपर्ने कार्यहरू, शिक्षक बढुवा शिक्षकको व्यवस्थापनको जिल्लामा गर्नुपर्ने कार्यहरू, जस्तै कक्षा 10 को परीक्षा सञ्चालन गर्नुपर्ने कार्यहरू लगायत समग्र जिल्लामा गर्नुपर्ने जुन अन्तरपालिकाको हिसाबले गर्नुपर्ने समग्र काम हामी गर्छौँ। त्यसपछि हामीले दोस्रो काम चाहिँ के गर्छौँ भने अब पालिकामा चाहिँ अब शिक्षा तथा शिक्षा विज्ञान प्रविधि मन्त्रालयका कार्यक्रमहरू चाहिँ अहिले चाहिँ अब स्थानीय तहमा सङ्घीय मामिला हुँदै कार्यक्रमहरू पालिकामा आउँछन्। पालिकामा चाहिँ समयमा शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन भए नभएको, समयमा रिपोर्टिङ भए नभएको कुराको पनि हामी चाहिँ अनुगमन र मोनिटरिङ गर्छौँ र स्थानीय तहको शिक्षाका साथीहरूलाई चाहिँ क्षमता विकासका कामहरू पनि गर्छौँ।
भनेपछि क्षमता भनेपछि तालिमको तपाईँले समन्वय गर्नुहुन्छ र बजेट आएका कुराहरू चाहिँ कसरी सो विनियोजन भएको छ, अर्थात् पनि त्यसलाई कार्यान्वयन कसो भएको छ भन्ने कुरा तपाईँहरू नियमन गर्नुहुन्छ।
र हजुर हजुर नियमन गर्छौँ। नियमन गरेर हजुर अनि शिक्षकको चाहिँ अब अन्तरपालिका त पालिकाहरूले गर्नुपर्छ, तर के अरे पालिकाभित्रका चाहिँ, तर अब अन्तरपालिका र अब अन्तर जिल्लाका सरुवाहरू चाहिँ सबै ठाउँबाट सहमति प्रक्रिया पुगेर आएको छ भने हामीले गर्छौँ।
बाँकी सरुवाको कुरा छँदैछ, अन्तर जिल्लाको जिम्मेवारीमा अघि तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ कक्षा 10 अर्थात् एसईईको परीक्षाको सञ्चालनको जिम्मेवारी पनि यही इकाइले लिएको छ होइन, इकाइमा पर्छ।
हजुर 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 हजुर
यही सन्दर्भमा हामी छौँ अहिले चाहिँ। भर्खरै मात्र यो नतिजा पनि आएको छ 80 सालको होइन, एसईईको परीक्षा।
हजुर हजुर
देशैभरि पनि अवस्था त्यस्तो छ, जिल्लामा पनि त्यस्तै अवस्था छ। यसलाई चाहिँ अब तपाईँ सिन्धुलीको प्रमुख भएको नाताले चाहिँ कुन ढङ्गले, कुन दृष्टिकोणले मूल्याङ्कन गर्नुभएको छ?
हजुर साह्रै सान्दर्भिक क्वेसन सक्नुभयो वरुणजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सिन्धुली जिल्लामा 5292 जनाले एसईई परीक्षा दिनुभएको थियो। त्यसमध्ये 2300 जना चाहिँ वर्गीकृत हुनुभयो, ग्रेडेड हुनुभयो र 2992 जना चाहिँ नन ग्रेडेड अवर्गीकृत हुनुभयो। यो चाहिँ वर्गीकृतको सङ्ख्या करिब करिब 44% मात्रै हो जब पास भएको हो।
अर्थात् पास भनौँ न, यसलाई हामी पास फेल भन्न मिल्छ कि मिल्दैन? यहाँ पनि जाउँ न, फेरि सुरुवातमा जाउँ।
अब ग्रेडेड र नन ग्रेडेड भन्दा ग्रेडेडको नेपाली वर्गीकृत हुँदो रहेछ, नन ग्रेडेडको चाहिँ नेपालीमा अवर्गीकृत भन्ने शब्द प्रयोग गरेको छ।
अवग्रित
सर्वसाधारणले बुझ्ने भाषा चाहिँ पास फेल नै हो।
त्यसो भए अझै मौका पनि छ, कतिको मौका नहुन पनि सक्छ, कतिले मौका पाउन पनि सक्छ नि है, त्यसै भित्रमा पनि छ।
हजुर हजुर
खैर यो 44% बढ्न सक्छ मौकापछि, एक महिनापछि त्यो जाउँ।
हजुर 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 हजुर
तैपनि 44%लाई हेर्दाखेरि पनि केही केही पालिकाको नतिजा यसरी मूल्याङ्कन गर्दाखेरि चाहिँ नाजुक अवस्था हो भनेर हामीले भन्दाखेरि यो सही हुन्छ कि हुँदैन? तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
एकदम हुन्छ, एकदम हुन्छ। पालिकागत हिसाबमा जाने हो भने अहिले हाम्रो दुधौलीको नतिजा निकै तल छ र अब फिकलको नतिजा अलि माथि देखिन्छ। अब हजुरलाई मैले के भन्न चाहन्छु भन्दा अहिले हामीले चाहिँ परीक्षा सञ्चालनको क्रममा चाहिँ वास्तवमा परीक्षा सञ्चालन गर्ने र पढाउने दुवै काम गर्ने की पर्सन भने शिक्षकहरू नै हो।
हजुर,
हाम्रो चाहिँ अब म्यानेजमेन्टमा चाहिँ सपोर्टिङ रोल हुन्छ, उहाँहरूलाई बुस्टअप गर्ने, सपोर्ट गर्ने रोल हुन्छ। र हामीले शिक्षकहरूलाई हृदयदेखि के भनेका थियौँ भने परीक्षामा यो एसएलसी परीक्षा समिति भन्ने हुन्छ जिल्लामा सिडिओ साहबको अध्यक्षतामा, हामीले पटक पटक उहाँहरूलाई के अनुरोध गरेका छौँ भने पढाइलाई पढाइ जस्तो गरिदिनुहोस्, परीक्षालाई चाहिँ परीक्षा जस्तो मर्यादित रूपमा सञ्चालन गरिदिनुहोस्, त्यस भएपछि हाम्रो क्लियर पिक्चर आउँछ भनेर भनेका थियौँ।
अब हाम्रो 25वटा परीक्षा केन्द्र थिए। कतिपय परीक्षा केन्द्रमा केन्द्राध्यक्षहरूले परीक्षालाई साँच्चै शुद्धता कायम गरेर अत्यन्त मर्यादित चलाउनु भयो। कतिपय केन्द्रमा त्यो तहको हुन सकेन, यो यथार्थ हो।
ओके, यसैमा हामी फोकस हुन चाहन्छौँ, किनकि तपाईँको नतिजाभन्दा पनि तपाईँको कर्तव्य, इकाइको कर्तव्य त सञ्चालन मात्र हो, नतिजा त आफ्नो हातमा छैन नि।
हजुर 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 हो हजुर हजुर
यो सञ्चालन भन्ने कुरामा चाहिँ बाहिर सुनिन्छ अलिकति मर्यादित र अमर्यादित, हुन त कति वर्गले कुरा पनि गर्छ, यो मर्यादित र अमर्यादित भन्ने कुरालाई हामीले त बहस नगर्दा पनि हुन्छ भनिएको छ, किनभनेदेखि यो बहसको विषय होइन, मर्यादित हुनैपर्छ भन्ने कुरा पनि छ, त्योभन्दा अर्को भयो कि भएन भन्ने कुरा होइन।
सही कुरा हो। हजुर
तर तपाईँले पनि भनिहाल्नुभयो अहिले कति अमर्यादित हो भन्ने कुरा, सञ्चालन गर्ने जिम्मेवारी तपाईँको के हुँदो रहेछ, यसमा चाहिँ अलिकति फरक किन आयो, कसरी आउँदो रहेछ भन्ने कुरा तपाईँको चाहिँ यो अनुभवले के भन्छ?
हजुर। अब यसमा यस्तो छ, यसमा के छ भन्नुहुन्छ भने सिन्धुली जिल्ला चाहिँ भौगोलिक हिसाबले तराई, पहाड, हिमाल तिनटै के अरे पहाड तराई सबै मिसिएको जिल्ला छ। अब भौगोलिक कठिनाइको कारणले हाम्रो परीक्षा समन्वय समितिको सबै ठाउँमा बराबरी मूल्याङ्कन हुन सक्ने अवस्था छैन, नम्बर 1। नम्बर 2, हामी कुदेर मात्रै परीक्षामा स्वच्छता आउने होइन। जब शिक्षक साथीहरूले हामीले परीक्षालाई मर्यादित ढङ्गले परीक्षाको बेलामा परीक्षा जस्तै मर्यादित ढङ्गले परीक्षा चलाउनुहुन्छ, त्यहाँ कुनै किसिमका विद्यार्थीहरूले चाहिँ चोरी गर्ने सामग्रीहरू भित्र लानु हुँदैन, शिक्षकले सिकाउनु हुँदैन भन्ने कुरालाई जसले 100% अथवा धेरै तहमा आत्मसात गर्नुभयो त्यहाँको नतिजा अलिकति कमजोर भएको हो कि जस्तो हाम्रो अनुमान हो। तर जहाँ अलिकति शिक्षकले जुन गर्नुपर्ने कुरा हो त्यहाँ अलिकति केही कमी त्रुटिहरू हुन गएको ठाउँमा अलिकति नतिजा बढी भएको हो कि भन्ने लाग्छ। फेरि यो मात्रै मेजरको कुरा पनि होइन, विद्यालयको पठन पाठनहरू पनि सुधार उन्मुख छन्। अहिले पहिलेभन्दा अलिकति पढाउनुपर्छ। बिचमा ग्रेडेड भयो, फेल हुने सिस्टम भएन, अलिकति परीक्षाहरू कमजोर भयो। परीक्षाहरू कमजोर भएर सबै विद्यार्थी पास भनेपछि पढाइमा पनि त्यसले थोरै ह्याम्पर गर्यो। बिचमा कोरोनाले 2 वर्ष स्वतः पासको अवस्था सिर्जना गर्यो र यो पछिल्लो चरणमा अलिकति यी विद्यालयहरू चाहिँ सकारात्मक दिशामा कुदिराख्नु भएको छ र यसपालिको यो नतिजा चाहिँ राम्रो छ। सुखद किन छ भने नतिजा अलिकति कम आए पनि हामीले आफ्नो वास्तविक स्थितिलाई बुझेका छौँ, हो झकझकाउने काम गरेको छ।
झकझकाउने काम गर्यो सबैलाई,
अब हामी के गर्छौँ भने अहिले हामीले नतिजा आइसकेपछि जुन जुन ठाउँमा नतिजा कम आएको छ त्यहाँका साथीहरू सबभन्दा बढी लाग्नु भएको छ। अहिले विद्यालयमा उहाँहरूले दिउँसो अहिले बिदाको बेलामा विद्यार्थी ल्याएर विद्यार्थी बोलाएर पढाइराख्नु भएको छ।
अहिले बिदा भए पनि पढाइरहनु भएको छ, हो यो चाहिँ सुनिएको छ।
अनि बिहान अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बिहान 4 बजेबाट इङ्ग्लिस, तपाईँलाई गणित, विज्ञान र सामाजिकको 40-40 मिनटको चाहिँ नेपाल टेलिभिजनले यो परीक्षालाई फोकस गरेर कक्षा प्रसारण गरेको छ। त्यसै गरी बेलुका 5:30बाट चाहिँ रेडियो नेपालले तिनै विषयका चारवटा क्लासहरू प्रकाशन गर्छ, प्रसारण गर्छ र त्यसमा विद्यार्थीहरूलाई जोड्ने र दिउँसो विद्यालयमा ल्याएर विद्यालयलाई पढाउने काममा विद्यालयहरू दत्तचित्त भएर लाग्नुभएको छ। र उहाँसँग मैले
तर यो चाहिँ प्रयास हो भनौँ न, जुन नतिजा आयो त्यसपछि राज्यले गरेको र विद्यालयले गरेको प्रयास छ।
हजुर हजुर हो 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 हजुर हजुर
हामी फेरि पनि भन्छौँ तपाईँको जुन समन्वय इकाइको चाहिँ जुन जिम्मेवारी त्यो परीक्षा प्रणालीमै थियो, परीक्षामै थियो भनेपछि हामी अझ पनि बुझ्न चाहन्छौँ, फेरि पनि हुन्छ परीक्षा त होइन, यो वर्ष भइसक्यो, फेरि एक महिनापछि हुँदैछ, एक महिना भन्नाले हाम्रो यो मौकाको हुँदैछ, त्यो मौकालाई चाहिँ अब कसरी लिनुहुन्छ, कस्तो खालको परीक्षा हुन्छ, फेरि पनि पास गरौँ भन्ने दृष्टिकोणले हुन्छ या होइन परीक्षा परीक्षा जस्तै हुनुपर्छ भनेर अब मेसेज जान्छ?
हो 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 हुन्छ हुन्छ हजुर हजुर। अब हामी अहिले यसपालिको चाहिँ मौका परीक्षा चाहिँ अब अवर्गीकृत विषयको सबै विषयको जाँच दिन पाइन्छ, दुई विषय मात्र होइन। अहिले सरकारले त्यो निर्णय गरेर साउनको 23 गतेबाट परीक्षाको रुटिन पनि सार्वजनिक गरेको छ।
परीक्षा केन्द्र तोकिसक्यो होइन त?
केन्द्र तोकेको छैन, केन्द्र हामीले यहाँ सिफारिस गरेर पठाउनुपर्छ।
ओके, तपाईँ फेरि जाँदै हो।
अब हामीले जिल्लागत तथ्याङ्क हामीले निकालेका छौँ, विद्यालयगत तथ्याङ्क कुन विषयमा कतिजना छन् भन्ने कुरो ठ्याक्क नआइकन हामीले केन्द्र निर्धारण गर्न मिल्दैन। मोटामोटी हामीले सिन्धुली जिल्लामा 5वटा केन्द्र तोक्छौँ। त्यो 5वटा केन्द्र तोक्दाखेरि हामी कहाँ चाहिँ सिन्धुली जिल्लामा सबैभन्दा टोटल विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो अवर्गीकृत भएको 2992 हो र सबैभन्दा बढी चाहिँ हाम्रो गणितमा 1825जना चाहिँ फेल हुनुभएको छ। त्यसपछि आएर तपाईँलाई 1777जना चाहिँ विज्ञानमा, त्यसपछि 1612जना अङ्ग्रेजीमा, 1423जना सामाजिकमा, अनि अप्सनल म्याथको चाहिँ अप्सनल म्याथमा 1123जना, नेपालीमा 901जना, त्यसै गरी अप्सनल सेकेन्ड भन्छौँ हामी, त्यहाँ धेरै विषय हुन्छन्, त्यसमा 625जना चाहिँ हाम्रो चाहिँ अवर्गीकृत हुनुपर्छ, नन ग्रेडेड हुनुपर्छ। यसरी सबै नन ग्रेडेड हुनेको विषय जोड्दै जाँदा हाम्रो 9401 हुन्छ, त्यतिजना हुनुहुन्छ। अब यसलाई चाहिँ यो सङ्ख्या चाहिँ हामीले जिल्लागतको निकाल्यौँ। अब हामीले यसलाई विद्यालयगतको सङ्ख्या निकालेर अनि कहाँ कहाँ चाहिँ अनुकूल हुन्छ भनेर हामीले तयारी छौँ।
भनेपछि अझै तयारीमै हुनुहुन्छ,
हामी 5वटा केन्द्र कायम गरेर परीक्षा लिन्छौँ। अब यस्तो हो क्या, पढाइ एउटा पाटो हो, परीक्षा एउटा पाटो हो। त्यसले गर्दा हामीले हिजो पनि जे जति परीक्षालाई चाहिँ मर्यादित शुद्ध परीक्षामा चाहिँ एउटा विद्यार्थीले मात्रै आफूले सोचेर लेख्ने वातावरणको सिर्जना गर्न जुन प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न अहिले पनि अझ राम्रोसँग हुन्छ।
त्यसको असर भयो।
हुन्छ। अझ फेरि के हुन्छ भने अहिले त 5वटा केन्द्र हुन्छन्, हामीले मोनिटरिङ गर्न पनि सक्छौँ। त्यसले गर्दा त्यो परीक्षालाई विद्यार्थीको नतिजा नराम्रो भयो भनेर परीक्षासँग कम्प्रोमाइज हुँदैन। परीक्षालाई अझ हामीले मर्यादित नै परीक्षा गर्छौँ। तर के हो त भन्दा विद्यार्थीको नतिजा राम्रो ल्याउनको लागि चाहिँ अहिले हामीले पढाइ कार्यक्रम चलाएका छौँ।
यहाँ गुनासो पनि छ, अलिकति गुनासो पनि छ, हुन त पुष्टि हुन सक्दैन, कतिपय गैर कानुनी कुराहरू त होइन, देखिएर खुलेर हुँदैन।
हजुर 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 हजुर।
परीक्षाको बेलामा आर्थिक चलखेल पनि हुन्छ भन्ने कुरा पनि सुनेको थियो, त्यो कतिसम्म तपाईँसँग आइपुग्छ? र यहाँ पनि अझै पनि के गुनासो छ भनेदेखि निजी विद्यालय र सामुदायिक विद्यालयको परीक्षा त्यो प्रणालीमा परीक्षा गर्ने क्रममा चाहिँ अलिकति एकरूपता हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि त्यसलाई चाहिँ फरक ढङ्गले लानुपर्छ भन्ने पनि एउटा कुरा उठेको छ। त्यसमा चाहिँ सम्भावना कति छ? अर्थात् निजीको छुट्टी हुनु पर्यो प्रतिस्पर्धाको लागि, सामुदायिकको छुट्टी हुनुपर्छ भन्ने कुरा पनि आएको छ। यो सम्भावना छ कि छैन? यसलाई
होइन, यो परीक्षाको बेलामा केही चाहिँ म दुइटै कुराको, एउटा कुरा परीक्षाको बेलामा निजी विद्यालयको मात्रै एउटा केन्द्र राख्दै हुन्थ्यो भन्ने कुराहरू हरेक वर्ष परीक्षा केन्द्र निर्धारण गर्दाखेरि उठ्ने गरेका छन्।
चलखेल पनि हुन्छ भनेको छ है, फेरि यो आरोप पनि छ।
तर हामीले के गरेका छौँ भने अब अलिकति बोर्डिङहरू चाहिँ सदरमुकाममा अलिक केन्द्रित छन्, त्यहाँ विद्यालय सङ्ख्या अलिक धेरै छन्। सदरमुकाम सिन्धुलीभन्दा बाहेक त्यत्रो ठुलो सङ्ख्यामा निजी विद्यालयहरू छैन, अलिकति दुधौलीमा छैनन्। त्यस कारणले गर्दा हामीले परीक्षा समिति यहाँ बैठक बस्दाखेरि चाहिँ यसपालि हामीले सदरमुकाममा हाम्रो यहाँ 5वटा केन्द्र थियो, 4वटा केन्द्रमा मात्रै निजी के अरे संस्थागत विद्याका विद्यार्थीहरूलाई मिलाएर सङ्ख्यात्मक हिसाबले मिलाएर हामीले राख्यौँ। र उहाँहरूको भनाइ चाहिँ के हुन्छ भने उहाँहरूको पहिलो निजी विद्यालयहरूको पहिलो भनाइ चाहिँ हाम्रो छुट्टै केन्द्र चाहियो भन्ने थियो। त्यो कुरो परीक्षा समिति राख्दा छुट्टै केन्द्र नराखौँ, यसले फेरि अर्को अर्थ लाग्ला, बोर्डिङको एकै ठाउँ राखेर चोरायो भन्ने अर्थ पनि लाग्ला। त्यसले गर्दा यसो चाहिँ नगरौँ, हामीले चारवटा बोर्डिङ राख्यौँ, सङ्ख्या मिल्दोजुल्दो गरी राखौँ। र उहाँहरूको एउटा माग चाहिँ के थियो भने रुटिङ राख्दा विद्यार्थीको कक्षा कोठामा सेटअप राख्दा चाहिँ सामुदायिक विद्यालय र निजी विद्यालय नमिलाइदिनु, निजी निजीकै विद्यार्थीहरू क्रस गरेर राख्दै थियो बेटर हुन्थ्यो भन्ने थियो। त्यो चाहिँ हामीले उहाँहरूलाई भनेका थियौँ, त्यस्तो छ सङ्ख्याले मिल्छ पुग्छ भने त्यसरी नै राखिदिनुहोस् भनेका थियौँ। किनभने अब अङ्ग्रेजी मिडियमका हुन्छन् अलिकति डिस्टर्ब हुँदैन, नेपाली मिडियमको हुँदा अलिकति डिस्टर्ब हुन्छ हामीलाई भन्ने थियो। त्यो मागलाई समाधान गरेको हो र त्यो हामीलाई किसिमले ठिकै पनि लाग्यो, किनभने विद्यार्थीलाई वातावरण राम्रो दिउँ।
खैर यो विषयमा अर्कोचोटि हुँदाखेरि फेरि पनि व्यवस्थापन छुट्टै ढङ्गले गर्न सकिन्छ, छलफल हुन सक्छ नि होइन?
अब अर्को कुरो के हुन्छ भने छुट्टै केन्द्र राख्ने कुरा चाहिँ हामीले परीक्षा समितिमा निकै छलफल गर्दा त्यसो चाहिँ नगरौँ भनेर हामीले छुट्टै केन्द्र चाहिँ राख्यौँ। अब चाहिँ के छ भने बोर्डिङको बच्चा अत्यन्त न्यून छ अहिले। जस्तै बोर्डिङको बच्चा अब अहिले पूरक जाँचमा बोर्डिङका बच्चाहरू अत्यन्त ज्यादै थोरै छन्।
धेरै कम छ
अब 20, 25, 30 जना सदरमुकाममा होला नि, त्योभन्दा अलिक ठुलो सङ्ख्यामा त्यहाँ होला। त्यसले गर्दा त अहिले त्यसरी छुट्टै राख्नुपर्ने यतिखेर उहाँहरूको कुरो पनि उठ्दैन, मुख्य कुरो त्यतिखेर उठ्ने हो।
होइन? मुख्य परीक्षामा चाहिँ त्यो नियमित परीक्षामा चाहिँ हुन्छ
अनि अहिले चाहिँ अब अहिले त्यो समस्या छैन, ग्रेडेड भइसकेको कुरा। अब तपाईँले आर्थिक चलखेलको कुरा कहिलेकाहीँ म कहाँ पनि आउँछ, सेटिङ छ परीक्षामा भन्नुहुन्छ कसै कसैले। मैले भने परीक्षाकै बेलामा मैले प्रमुख जिल्ला अधिकारी, एसपी साहब सबै बसेको बेलामा जसले सेटिङ छ भन्नुहुन्छ, सेटिङ कहाँ छ त भन्नुहोस् न त। सेटिङ हुनको लागि के हुनुपर्छ भने कि हामी परीक्षा समितिको पदाधिकारी मिल्नुपर्छ अथवा म मिल्नुपर्छ, केन्द्राध्यक्ष मिल्नुपर्छ, स्कुल मिल्नुपर्छ। सेटिङ चाहिँ कहाँ छ त? जसले सूचना ल्यायो त्यहाँ खोज्नु न त। अब सेटिङ गर्दा अब मैले सेटिङ गर्नु पऱ्यो कि अब कोही न कोही नजोडी त सेटिङ हुँदैन। यदि विद्यालय र केन्द्राध्यक्षको मात्र सेटिङ छ भने फुटाइदिउँ।
सुनिन्छ, यो समाचारमा पनि आएको छ कि जस्तै परीक्षा अगाडि चाहिँ विद्यार्थीसँग पैसा उठाइयो भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ होइन?
हजुर
यो पैसा उठाइयो किन, त्यसैको लागि हो कि भन्ने कुरा पनि आशंका गरिन्छ।
हजुर।
यो कुरालाई चाहिँ तपाईँको कानसम्म आएको छ कि छैन, यसलाई कतिको गम्भीरताका साथमा हेर्नु भएको छ भन्ने कुरा।
होइन, पैसा उठाएको त्यसरी उठाएरै खाएको भन्ने चाहिँ उजुरी हामीलाई त्यसरी आएको छैन। तर के हो भने कहिलेकाहीँ बोर्डिङ स्कुलहरूलाई चाहिँ बोर्डिङ स्कुलहरूसँग चाहिँ सेटिङ मिलाइन्छ भन्ने कुरो यदा कदा कहिलेकाहीँ मलाई नै मुछेर पनि कतै कतै कुराहरू गरेको मैले थाहा पाएँ यसपालि। त्यसपछि मैले चाहिँ शिक्षा समिति हाम्रो चाहिँ परीक्षा समितिको मिटिङमै मैले कुरा राखेँ, यस्तो यस्तो कुराहरू रहेछन्, तपाईँहरूसँग पनि आएको छ भने कहाँबाट आएको छ के को छ त्यसलाई करेक्सन गरौँ। म चाहिँ क्लिस्टर क्लियर छु, हामी परीक्षाको मामलामा अत्यन्त इमान्दार छौँ। हामी शान्त वातावरणमा सुरक्षित र मर्यादित ढङ्गले कुनै पनि किसिमको चाहिँ गलत क्रियाकलाप नभइकन परीक्षा चलाउनुपर्छ भनेर हामी चाहिँ एकदम लागेका छौँ त्यसमा। र त्योभन्दा तल्तिर स्तरमा त्यस्तो भेटिन्छ भने हामी ब्रेक गर्न सक्छौँ नि।
किनभने त्यो हुने भनेको सदरमुकाममै हो, ठुला बोर्डिङहरू अलिकति प्रभाव पार्न सक्ने बोर्डिङहरू भने सदरमुकाममा हुनुहुन्छ भनेर गऱ्यौँ र हामीले त्यसलाई राम्रोसँग निहालेर हेर्दा भन्न त मान्छेले धेरै थोक भन्छन्, तर त्यस्तो चाहिँ सेटिङै भएर भएको चाहिँ हामीले पाएका छैनौँ,
पुष्टि हुन सकेको छैन। ओके, अघि तपाईँले स्वीकारिसक्नु भएको छ जिल्लाभरि भौगोलिकताको हिसाबले गर्दाखेरि पनि परीक्षा सञ्चालन गर्दाखेरि एकरूपता हुने सम्भावना अलिक कम छ।
कम छ।
त्यसको लागि चाहिँ परीक्षा गर्ने केन्द्राध्यक्षहरू, शिक्षकहरू र विद्यार्थीहरू सबै आफू चाहिँ नैतिकवान हुनुपर्छ।
हजुर,
नीतिमा कुरा छ यहाँ, नैतिकता भयो भनेदेखि राम्रो हुन्छ, होइन भनेदेखि नियमलाई मात्र चाहिँ त्यो पहुँच गर्न पुग्न सकिँदैन, व्यक्तिले भ्याउन सक्दैन, सबै लागि पर्नु, यही होइन कुरा पनि परीक्षा सञ्चालनको विषयमा।
सही कुरा। मैले अघि हजुरलाई मैले के भने भने यो परीक्षा सञ्चालन गर्ने पढाउने भनेको शिक्षकको मूल काम हो। यो नतिजा असाध्यै राम्रो हो भने त्यसको मूल जस लिने पनि शिक्षक हो। परीक्षा रिजल्ट बिग्रियो भने त्यसको अपजस बोक्नुपर्ने पनि शिक्षकले हो, मूल पात्र हो है। हामी पनि हौँ, हामी सबैजना मान्छेको पनि त्यसमा हामीले जिम्मेवारी लिनुपर्छ, तर मूल पात्र जस र अपजसको चाहिँ टिचरहरू नै हो। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने अहिले परीक्षाले नतिजा त कम देखियो, तर दीर्घकालीन रूपमा के हुन्छ भने त्यो पालिकाले के थाहा पायो भने ए मेरो चाहिँ धरातल वास्तविक धरातल यो रहेछ, अब मैले यो धरातलमा टेकेर चाहिँ योजना बनाएर सुधार लानुपर्छ भनेर उहाँहरूलाई यथार्थ जानकारी पनि त्यो त उहाँहरूलाई अब आगामी प्लानिङ गर्नको लागि धेरै राम्रो हो नि। जहाँ त्यो सिनारियो देखिन सकिएन अथवा जहाँ शिक्षक साथीहरूले, केन्द्राध्यक्षज्यूहरूले, निरीक्षकहरूले परीक्षामा चाहिँ मर्यादा पालन जति गर्नुपर्थ्यो त्यति गर्न सक्नु भएन, त्यसले त के छ त भन्दा भ्रम सिर्जना गर्छ। भ्रम सिर्जना गरेपछि के हुन्छ भने भोलि आगामी दिनमा उहाँहरूलाई धोका हुनसक्छ।
आगामी दिनमा
त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि नै भने हो, सबैजना मुख्य गरी केन्द्राध्यक्षज्यूहरूले, परीक्षा सञ्चालन गर्ने शिक्षक साथीहरूले इमान्दारीपूर्वक परीक्षालाई परीक्षा जस्तो, परीक्षालाई परीक्षा जस्तो भनेको त्यहाँ कुनै पनि किसिमका चाहिँ विद्यार्थीले सार्ने चोर्ने साधन जानु भएन र त्यहाँभित्र कसैले सिकाउनु भएन, त्यो गरिदिनु पर्यो।
अहिलेदेखि सचेर जानुभयो भनेपछि तपाईँको दृष्टिकोणमा दोदोलीको परीक्षा र त्यसको नतिजा स्वाभाविक छ, अपेक्षित भयो।
स्वाभाविक छ, स्वाभाविक छ, अनपेक्षित होइन, स्वाभाविक छ।
ओके,
परीक्षामा शुद्धता कायम गर्न उहाँहरू आफै लाग्नु भएको हो, उहाँहरू आफै लाग्नुभएको हो, उहाँहरू एकदमैसँगले लागि पर्नुभयो, परीक्षामा मर्यादा शुद्धता कायम गर्न लागि पर्नुभयो।
लागु पर्नुभयो। ओके
रियल सिनारियो आयो, यो आउनु जरुरी थियो, किनभने कोरोना पछि चाहिँ हाम्रो वास्तविक सिनारियो के हो भन्ने कुरा हामीले बुझ्न पाएका थियौँ, अहिले बुझ्न पाउनुभयो उहाँहरूले।
ओके, वास्तविक सिनेरियो आउँदाखेरि चाहिँ जुन नतिजा छ फेरि अनपेक्षित आयो होइन, त्यो नतिजा अनपेक्षित आउनको फेरि त यसलाई फेरि स्वाभाविक मान्न सकिँदैन, सुखद मान्न सकिँदैन नि होइन।
थोरै आयो, थोरै आयो। हजुर, सुखद त होइन, सुखद त होइन।
यो अब तपाईँले अघि पनि अलिकति छ्यास्स भनिसक्नुभयो सुधार पक्षमा चाहिँ जिम्मेवारी को को हुनुपर्छ भनेर होइन।
हजुर हजुर
त्यसो भएदेखि हामी एकदम निर्मम ढङ्गले भनौँ न होइन, हामी तपाईँ त एकदम स्पष्ट वक्ता पनि, सँगसँगै लामो समयदेखि शिक्षा यो पेसामा भन्नु यो जागिरमा हुनुहुन्छ, तपाईँको अनुभव लामो छ, निर्देशन पनि दिन सक्नुहुन्छ, सुझाव पनि दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर,
एकदम केलाएर भन्नुपर्दा को रिसाउ खुसाउ आफ्नो ठाउँमा छ, अब सुधार्ने नै हो भनेदेखि चाहिँ कुन कुन पक्ष र को को चाहिँ सुध्रिनुपर्छ भन्ने तपाईँलाई लाग्छ त?
होइन त्यो छ। अब यहाँ दुई तिनवटा कुरा छन्। टिचरलाई मात्रै हामीले गाली गरेर पनि हुँदैन, प्रमुख पात्र उहाँहरू हो।
अघि त प्रमुख पात्र भनिहाल्यो, जस खाने र उहाँले चाहिँ अपजस खाने उहाँ नै हो, त्यो वर्ग।
हामीले वातावरण कसरी बनाइ हो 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 तर हामी अरूले जस्तै त्यहाँ हामी हाम्रो शिक्षा विकास तथा समन्वय इकाई अनि हाम्रा चाहिँ गाउँपालिका नगरपालिकाहरूको भूमिका त्यहाँ हुन्छ। जस्तै उदाहरणको लागि हामी अहिले के गरिरहेका छौँ भने आधा घन्टाको बाटोमा 11को स्कुल चलेको छ, तर हामी नजिकै 10जना विद्यार्थी छन्, 11को अनुमति दिइरहेका छौँ। आधा घन्टाको बाटोमा 9 कक्षाको विद्यालय छ, हामी नजिकै 9 कक्षा विद्यालय अझै पनि अनुमति गर्दैछौँ। जबकि त्यहाँ के हुन्छ भने त्यहाँ शिक्षक छैन। शिक्षक नआउने बित्तिकै के हुन्छ भने पठन पाठन राम्रो हुन सक्दैन। पठन पाठन राम्रो नभइकन स्कुल मात्रै खोलेर त नतिजा राम्रो आउन सक्दैन। त्यस कारणले गर्दा यदि हामीले पठन पाठन चाहिँ नगर्ने, तल्लैका शिक्षकहरूले विद्यार्थीलाई छेकेर राखेर हामी ठुलो स्कुलको प्रभाव हौँ भन्ने खालको इन्ट्रेस्ट राख्ने हो भने त्यो जेल जस्तो हुन्छ क्या सर, स्कुल जस्तो हुँदैन हो।
यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा जस्तो भयो है।
त्यो चाहिँ के हुन्छ भने जब विद्यार्थीलाई त्यहाँ पढाउने विषयगत शिक्षक छैनन्, नजिकै आधा घन्टामा विषय शिक्षक छ, त्यहाँ छैन भने अब हामीले त्यहाँ यसरी स्कुल अनुमति दिएर विद्यार्थीहरूलाई त्यहाँ राख्नु भनेको चाहिँ त्यहाँ पठन पाठन होइन, त्यो जेल जस्तो भयो। पढ पढ मात्रै भन्ने हुन्छ, विषयगत शिक्षक पनि हुँदैनन्।
त्यसमा त्यो अनुमतिमा तपाईँहरूको कतिको जिम्मेवारी हुन्छ पालिकाले?
अनि त्यो चाहिँ पालिका अहिले 12 कक्षासम्मको अनुमति पालिकाले हुन्छ। त्यसले गर्दा मैले पालिकाहरूलाई पनि त्यो कुरो हामीले अलिकति स्कुल अनुमति नदिउँ भनेको छौँ। धेरै त रोकिएको छ, तर पनि अलिकति त्यस्तो स्थिति छ, त्यो हामीले रोक्नु छ।
आवश्यकता हेरेर, जनशक्ति हेरेर, विद्यार्थीको त्यो सुविधा पनि हेरेर, सबै हेरेर चाहिँ त्यहाँ दिनु पर्यो।
हो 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 हो
होइन भनेदेखि उही विषय दिने, कक्षा दिने, विद्यार्थी आउने, शिक्षक नआउने।
टिचर छैन, शिक्षक नभएपछि त्यो त्यहाँ पढाइ हुँदैन, अनि विद्यार्थीले त धोका पाए। त्यहाँ स्कुल नखोलिदिएको भए ऊ आधा घन्टा पर जान्थ्यो, त्यहाँ टिचर थियो, उसले राम्रो सिक्न सक्थ्यो। एउटा त्यो समस्या पनि छन्, एउटा सानो पाटो त्यो छ। दोस्रो चाहिँ के छ भन्दा शिक्षक व्यवस्थापनको पाटो छ। के छ भने अब अहिले कतिपय धेरै टाढा जानु पर्दैन, हामीले कमलामा हेऱ्यौँ भने विद्यार्थी 100 150 को हाराहारीमा छ।
अनि 12 कक्षासम्म सञ्चालन भएको छ, कुनै कक्षामा विद्यार्थी छ छैन। अब हामीले के गर्नु पर्यो भने कम्तीमा 10 जनाभन्दा कम विद्यार्थी भएको कक्षालाई डिग्रेड गर्नु पर्यो, तल झार्नु पर्यो कि। जस्तै हाम्रो यी नजिकै छन्, यी हामीले वरिपरि देख्न सक्छौँ। जस्तै अब अहिले करकरेमा हेर्नुहोस्, इभन गडौलीमा हेर्नुहोस्, रामपुरमा हेर्नुहोस्, बेसारेमा हेर्नुहोस्, हामीले यी नजिकै हेर्न सक्छौँ।
विद्यार्थी छैन।
त्यहाँ टिचर छन्, तर 11, 12मा एक त भए पनि अत्यन्त न्यून विद्यार्थी छन्, लेस देन 10, 2 जना 4 जना 5 जना छन् भने त्यस्ता विद्यालयहरू राख्न जरुरी भए जस्तो मलाई लाग्दैन।
ए ए
किन लाग्दैन भने गाडी कुदेका छन्। तपाईँ भिमानको गाडी माइथानसम्म आउँछ, सिन्धुलीको गाडी सिस्नेरीसम्म जान्छ, होइन? यहाँ रामपुरसम्म गाडी छ, सबैसँग गाडी छन्। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने जहाँ बच्चाहरू अत्यन्त न्यून छन् तिनीहरूलाई डिग्रेड गर्दै लानु पर्यो, गाडीको व्यवस्था भएर राम्रो पढाउने ठाउँमा लानु पर्यो र शिक्षकहरू पनि त्यही हिसाबले सार्नु पर्यो।
त्यो मध्ये शिक्षकको दरबन्दी पनि मिलान भयो।
शिक्षकको दरबन्दी पनि मिलाउनु पर्यो, स्कुललाई चाहिँ घटुवा पनि गर्दै लानु पर्यो र बचेका शिक्षकहरूलाई जहाँ विद्यार्थी धेरै छन् त्यहाँ लिएर जानु पर्यो।
ओके,
अनि लिएर गयौँ भने के हुन्छ भने पढाइ राम्रो हुन्छ, एउटा कुरा। अनि अर्को कुरो प्रवाह व्यवस्थापन मेजर कुरो हो। प्रवाह व्यवस्थापन चाहिँ के हो भने विद्यालयमा भएका शिक्षकहरूमध्ये माथिल्लो तहको शिक्षकलाई प्रवाह बनाउनुपर्छ, किनभने त्यो भनेको कार्यालय प्रमुख पनि हो र प्रधानाध्यापक भनेको चाहिँ समग्र शिक्षकले पढाएको अनुगमन गर्ने सुपरिवेक्षक पनि हो।
यसमा पनि
त्यसले गर्दा अभिभावक पनि हो, प्रमुख पनि हो र अरूलाई गाइड गर्ने सुपरिवेक्षक पनि हो।
अभिभावक जस्तो निर्देशन दिन सक्नु पर्यो।
त्यसले गर्दा त्यो मान्छे भएका शिक्षकहरूमध्येको माथिल्लो दर्जाको हुनुपर्छ। हामीले त्यो प्रणालीमा प्रधानाध्यापक सिस्टमलाई बदल्नुपर्छ। यी कामहरू भने यो अहिले मैले तिनवटा कुराहरू गरेँ, यो तिनवटा कुरा चाहिँ अहिले पालिकाको काम हो।
तपाईँले के देख्नुभएको छ यो प्रको सवालमा तपाईँले जुन यो हुनुपर्छ भन्नुभयो, के नभएको कारणले हुनुपर्छ भन्नुभएको हो त जिल्लामा?
हो, धेरै विद्यालयहरूमा त्यस्तो छैन। तपाईँ जस्तै अब माध्यमिक टिचरहरू हुनुहुन्छ तर प्रावि निमाविका चाहिँ प्रहहरू हुनुहुन्छ।
यो त फेरि पाइँदैन नि होइन?
अनि त्यसै कारणले गर्दा माथिल्लो तहको प्रहलाई प्रह बनाऊ।
अनि यो नियमले के भन्छ त?
अब नियमले चाहिँ के भन्छ भने यस्तो छ क्या सर, हाम्रो के छ भने माध्यमिक तहमा हाम्रा दरबन्दी पर्याप्त छैनन्। माध्यमिक तहमा दरबन्दी पर्याप्त नभइसकेपछि राहत अनुदानहरूले हाम्रो माध्यमिक विद्यालयहरू चलेका छन्। अब अहिले राज्यले के गरेको छ भने राहत दरबन्दीलाई, जुन राहत दरबन्दी छ त्यसलाई पनि थाहै गर्ने भनेर अहिले ऐनमा प्रस्ताव भएको छ। यदि त्यो प्रस्ताव भएर आयो भने सबै माध्यमिक विद्यालयमा केही न केही स्वतः दरबन्दीहरू हुन्छन्।
त्यो त स्वतः भइहाल्छ।
त्यसरी माध्यमिक थाई टिचरहरू
ए भन्नुभएको अहिले माविको टिचर छ रातमा, अस्थायी होला के होला, तर प्रावि र निमाविले चाहिँ स्थायीले चाहिँ त्यो नेतृत्व गरेको छ
हो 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 चलाउनु भएको छ। त्यसपछि के हुन्छ भने उहाँले त लिड गर्नै सक्नुहुन्न नि, लिड गर्न सक्नुहुन्न।
मनोवैज्ञानिक रूपमा।
प्रह भनेको त के हो भने प्रमुख पनि हो, फेरि सबै टिचरको चाहिँ सुपरभाइजर पनि हो। त्यसले गर्दा भर्सक हामीले के गर्नुपर्छ भने भएका राम्रा शिक्षकहरूमध्ये माथिल्लो तहको दक्ष टिचरलाई नै प्रधानाध्यापक बनाउन प्रयत्न गर्नुपर्छ।
होइन भनेदेखि त त्यो माध्यमिक भएको ठाउँमा माविकै टिचरलाई चाहिँ व्यवस्थापन गरे भइगयो नि होइन?
हो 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 त्यो गर्नुपर्छ, त्यो सकिन्छ, त्यो गरौँ।
त्यो पनि एउटा सही पक्ष छ।
दोस्रो कुरा चाहिँ अब पठन पाठन कक्षा कोठाभित्रको कुरा छ, त्यो चाहिँ पालिकाले गरिदिनु पर्यो, दरबन्दी मिलान गरिदिनु पर्यो, विद्यालय घटुवा गरिदिने कुरा, शिक्षकहरूलाई विद्यालय ठाउँमा पठाउने कुरा, अनि हेडमास्टरको व्यवस्थापनको कुरा चाहिँ पालिकाको हातमा छ, त्यो पालिकाले गर्नुपर्छ। अहिलेको कानुनले पालिकालाई अधिकार छ त्यो। त्यो गरिसकेपछि अब अर्को चाहिँ कक्षा कोठाभित्र गर्ने कुरा। अहिले हाम्रो पाठ्यक्रम परिवर्तन भयो। गत सालदेखि हाम्रो 1 देखि 12 कक्षासम्म नयाँ पाठ्यक्रम लागू भयो, शैक्षिक सत्र 2080बाट नयाँ पाठ्यक्रम लागू भइसकेपछि के छ भने अहिलेको पाठ्यक्रमले चाहिँ आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। जस्तै 1 देखि 3 सम्म 100% आन्तरिक मूल्याङ्कन, 4 देखि 8 सम्म 50% आन्तरिक मूल्याङ्कन, 9 देखि 12 सम्म 25% आन्तरिक मूल्याङ्कन छ।
50% 75
त्यो आन्तरिक मूल्याङ्कन चाहिँ हाम्रो पाठ्यक्रमले शिक्षक निर्देशिकाले आन्तरिक मूल्याङ्कनमा यो यो एकाइमा यो यो काम लगाउने भनेर लेखेको छ क्या। त्यो काम विद्यार्थीलाई लगाएर हामीले आन्तरिक मूल्याङ्कन दिने हो भने विद्यार्थी फेल हुँदैन। हामीले आन्तरिक मूल्याङ्कन चाहिँ के गर्छौँ भने के पनि क्रियाकलाप गराउँदैनौँ, त्यत्तिकै सरहरूले नम्बर हाल्नुहुन्छ। त्यहाँ त के छ भने आन्तरिक मूल्याङ्कन चाहिँ काम गराएर दिने छ, प्रोजेक्ट वर्कहरू छ, तोकिएको छ कुन विषयमा के गर्ने भनेर ठ्याक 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 तोकिएको छ। विद्यार्थीलाई त्यो करिकुलमले नम्बर दिउँ न, विद्यार्थीलाई दिउँ, त्यो पाठ्यक्रमले विद्यार्थीलाई जे जे काम लाएर नम्बर दिने भनेको छ त्यति काम हामीले विद्यार्थीलाई लगायौँ भने नि यता हामीले पढाएको कुरा चाहिँ व्यवहारमा लागु हुन्छ क्या।
त्यो त प्रभावकारी भइहाल्छ नि।
त्यो चाहिँ एकाइ नै पछि छ क्या। हरेक त्रैमासिकमा आन्तरिक मूल्याङ्कन हाल्ने, त्यो आन्तरिक मूल्याङ्कनमा के के गर्ने भन्ने छ। विद्यार्थीको हाजिरीको पनि नम्बर छ त्यहाँ, 2 नम्बर हाजिरीको छ, अनि आएर कक्षामा सहभागिता भएको उसले प्रश्न सोधेको उत्तर बताएको नम्बर छ। अनि प्रोजेक्ट वर्क हरेक एकाइ हाम्रो 10वटा 15वटा 18वटा एकाइहरू छन्, हरेक एकाइमा यो काम लाउनुहोस् भनेर भनेको छ। त्यो काम चाहिँ ठ्याक्कै हाम्रो थ्योरिटिकल परीक्षासँग सम्बन्धित छ क्या। उसले यहाँ किताब पढ्छ, त्यही किताब पढेको त्यहाँ अभ्यास गर्दा के हुन्छ भने अभ्यास गरेपछि मान्छेले धेरै जान्दछ, अनि किताब पढ्नु अनि अभ्यास गरेको कुरा लेख्दा चाहिँ विद्यार्थीहरू पास पनि हुन्छन्। त्यसले गर्दा हामीले आन्तरिक मूल्याङ्कनलाई चाहिँ हाम्रो पाठ्यक्रमले जे भन्छ त्यसै गरी हामीले चाहिँ आन्तरिक मूल्याङ्कनलाई व्यवस्थापन गरिदिने हो भने बच्चाको पास रेट पनि घट्छ। जस्तै अहिले सामाजिकमा धेरै बच्चा फेल भएको छ, के छ भने किताब पढेर लेखे, हाम्रो समाज व्यवहारमा त्यो कुरालाई गाँस्न सकेनन् क्या उनीहरूले।
सैद्धान्तिक कुरा
त्यसले गर्दा आन्तरिक मूल्याङ्कनले त्यसलाई गाँस्छ, क्रिएटिभिटी हुन्छ।
अलिकति क्रिएटिभिटी नहुने, एकदम रचनात्मक हुन नसक्ने।
अर्को चाहिँ के हुन्छ भने हामी सैद्धान्तिक पढाइ पढाएका छौँ, त्यसलाई हामीले व्यवहारमा गाँस्नु पर्यो क्या सर। कुनै एउटा विषय हामीले पढाउँछौँ भने त्यो पढाइ विद्यार्थीले पहिले कति जानेका छन् सोध्नु पर्यो कि। हामी एउटा सामाजिक विषय पढाउँछौँ भने त्यो कुरो कति जानेका छन् बच्चाले भनेर चाहिँ हामीले पहिले सोध्नु पर्यो। अनि जानेको ए तिमीहरूले यति जानेका रहेछौ, थप कुरा यो भनेर जोडेर लानु पर्यो क्या।
र तपाईँले सुझाव दिँदै हुनुहुन्छ, यो सुझाव सँगसँगै यो सुधारको निम्ति तपाईँहरूको चाहिँ भूमिका हुन्छ कि हुँदैन, यो कुरालाई तपाईँले नियमन गर्न सक्ने अवस्था छ कि छैन, जिम्मेवारी हो कि होइन?
अब यस्तो छ सर, तपाईँ के हो भने जिम्मेवारी होइन त भन्ने मिल्दैन होइन, हामी शिक्षा सेवाको अफिस छ, तर अहिले हामीले
यो तपाईँले भने जस्तै आन्तरिक मूल्याङ्कनलाई चाहिँ हुबहु उतारेको छ कि छैन, यो कुरा चाहिँ परीक्षामा गएर यो नतिजा आएपछि आत्तिने र सुझाव दिने हो, यो परीक्षाभन्दा अगाडि चाहिँ तयारी गर्ने हो त यो कुरा
हो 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 हामी गर्छौँ सर। जस्तै उदाहरणको लागि यसपालि हामीले पाठ्यक्रम कार्यान्वयन तालिम भनेर चलायौँ। त्यसमा हामीले शिक्षकहरूलाई एकदम यो कुराहरू भनेर लगेका छौँ, सर यसरी जानुपर्छ, अब नयाँ जेनेरेसन छौँ हामी, अब हामी जाने बाटो यो हो, हामी परम्परागत शैलीमा किताब पढाएर हुँदैन, किताबको कुरालाई व्यवहारमा गाँस्यो भने विद्यार्थीलाई सजिलो हुन्छ भन्दै हामीले लगेका थियौँ। त्यसै गरी अहिले हामीले सिन्धुली जिल्लामा करिब 200 प्लस शिक्षकहरूलाई चाहिँ 3 दिनको नयाँ अहिले प्राइमरीमा भर्ना भएर आएको शिक्षकहरूलाई पनि हामीले तालिम चलायौँ। कतिपय तालिममा दिनभरि म बसेँ, त्यसमा पनि हामीले खुलस्त यी कुराहरूलाई अबको प्याटर्नमा चाहिँ हामीले लिएर जानुपर्छ। हाम्रो नलेज ट्रान्सफर भन्ने कन्सेप्ट होइन अहिले नलेज चाहिँ क्रिएसन गर्ने हो। अहिले चाहिँ शिक्षक र विद्यार्थीले चाहिँ सँगसँगै सिक्ने समय हो। त्यस कारणले गर्दा हामीले विद्यार्थीलाई यो पढ पढ भनेर किताब मात्र जोडेर हुँदैन। त्यो किताब पढाउनुभन्दा अगाडि त्यो किताबबारे उनीहरूले कति जानेका छन्, त्यो जानेको कुरालाई जोड्दै बाँकी कुरालाई हामीले चाहिँ व्यवहारिक हिसाबले जोडेर लिएर जानुपर्छ भनेर हामी अभियानकै रूपमा लागेका छौँ, हामीले भनेका छौँ।
त्यो भन्दै हुनुहुन्छ तपाईँ। ओके, यो कतिपय गुनासो छ हुन त तपाईँ सँगसँगै अघि नै भन्नुभयो, यो सब लगभग सङ्घीयतापछिको लगभग अधिकांश जिम्मेवार भनेको पालिकामा छ, राजनीतिमा छ होइन, उहाँहरू पनि जिम्मेवार हुन्छ, उहाँ पनि उहाँसँगको प्रतिक्रिया पनि लिउँला, तपाईँहरू मार्फत सुझाव मार्फत उहाँहरूसँग प्रतिक्रिया पनि लिउँला।
छ हजुर हजुर
कतिपय एउटा गुनासो पनि आउँछ, धेरै त्यहाँनिर कुरा उठ्छ क्या, यो अहिले भौतिक संरचना बढी भइरहेको छ, त्यसलाई सदुपयोग पनि गर्न सकिरहेको छैन।
हजुर
सरस्वती भन्दाखेरि क्या ट्याक्क दरबार जस्तो घरहरू बनाइरहेको छ, कक्षा कोठाहरू छ, तर त्यसलाई चाहिँ मेन्टेन नगरिएको अवस्था छ।
हजुर
त्यो निराशापना किन आइरहेको छ, यसलाई चाहिँ कसरी ऊर्जा दिन सकिन्छ? केही स्कुलहरू छ क्या, ठुल्ठुला भवन छन्, कक्षा कोठा सबै सुविधा सम्पन्न छन्, सबै कुरा दिएका छन्, भौतिक एउटा सुविधाहरू पनि, तर त्यसलाई चाहिँ दुई चार केही वर्षपछि हेर्न जाँदाखेरि त्यो गाईगोठ हो कि कक्षा कोठा हो भन्ने अवस्था पनि बनाइसकेको अवस्था छ भन्छ।
छन् हजुर।
यो जिम्मेवारी चाहिँ कसले लिने त यसको?
अब यस्तो छ सर, यो के हो भने
यसले पनि काहीँ सुधार गर्न सकिन्छ कि?
सङ्घीयतामा अब सानातिना कामहरू चाहिँ अब स्थानीय सरकारले गर्ने हो, ठुल्ठुला कामहरू चाहिँ प्रदेशले सङ्घीय सरकारले गर्ने हो भन्ने मान्यतामा आधारित छ। अब अहिले नै
यो भेट्नु भएको छैन, तपाईँको सुझाव मात्र चाहन्छु यसबाट, तपाईँको जिम्मेवारी भन्दा पनि।
अघि त्यो छ। अब हजुरलाई के हुन्छ यसमा भने अब विद्यालयहरू त पुनर्निर्माण, यो भूकम्पपछिको पुनर्निर्माणले धेरै विद्यालयहरू बनाएका छन्। सिन्धुली जिल्लामा 7वटा विद्यालय चाहिँ अब लास्ट लास्ट स्टेजमा छ। अब यो विद्यालयहरू निर्माण भइसकेपछि वास्तवमा यिनीहरूलाई चाहिँ बेलैमा चाहिँ सामान्य मर्मत सम्भार गर्नको लागि चाहिँ अब मैले चाहिँ विद्यालयमा जाँदा के भन्ने गरेको छु भने सामान्यतया ठुला विद्यालय भनेको हाई स्कुलमा मात्रै भनेका छन्, तल्ला कक्षाहरूमा छैनन्। त्यहाँ चाहिँ एउटा सानो कोष, मर्मत सम्भार कोष भनेर हामीले चाहिँ 10-20 हजार रुपियाँ जम्मा गर्दै गर्दै गएर अब ती विद्यालयहरूमा 5 वर्षमा 5-7 लाख रुपियाँ भएन भने त्यो मर्मत सम्भार हुँदैन, हुँदैन।
त्यही त, त्यो धारा बिग्रेको, धाराको टुटी फेर्नको निम्ति पनि पैसा छैन भने त्यतिकै राखिएको हुन्छ।
हो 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 त्यस कारणले गर्दा हो माध्यमिक विद्यालयहरू हुन्।
यो फरक पक्ष हो यो चाहिँ।
माध्यमिक विद्यालयले अब अलिकति स्रोतको खोजी पनि गर्नुपर्छ। एउटा त संरक्षण कसरी गर्ने, सस्तो लागतमा कसरी लाने भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। यदि पहिलेका सामग्री महँगा थिए भने अलिक सस्तो सामानहरू पनि राख्ने कि, अर्को त्यसको सुरुदेखिकै व्यवस्थापन सहज बनाउँदै लानुपर्छ। थोरै अलिकति बिग्रिने बित्तिकै बनाउने अभ्यास छैन क्या हाम्रो। अलिकति बिग्रियो भने त्यो 50 रुपियाँले बन्न सक्छ। त्यसले गर्दा सानसानो समस्या हुँदाहुँदै हामीले मर्मत सर्मत गरेर जानुपर्छ र उसले अब सबै सानातिना कुराहरू चाहिँ अब 500-1000 रुपियाँ कुरा खर्च गर्नलाई कुनै पनि हाई स्कुलमा दुःख छैन, हेर्नुहोस्, उनीहरूले गर्न सक्छन्। अब त्योभन्दा ठुला ठुला मुख्य चाहिँ इच्छा शक्ति हो, दृष्टिकोण र इच्छा शक्ति भयो भने, नत्र भने त हरेक कुरालाई समस्या, बिल्डिङ नहुँदा पनि समस्या, हुँदा पनि समस्या हुँदा इच्छा शक्ति दृष्टिकोण भयो र कम्युनिटीलाई मोबिलाइजेसन गर्नु पऱ्यो भने अब नसकिने भन्नु, जे गर्दा नि समस्या देखाउने भएन।
इच्छा शक्ति नभए जस्तो है, त्यो दृष्टिकोण नभएको है, दृष्टिकोण नभएको, नहुँदा छैन भने छ, हुँदाखेरि प्रयोग गर्न नजान्ने।
बिल्डिङ बने, यो बिल्डिङलाई हामीले मर्मत सम्भार गऱ्यौँ भने अब 50 वर्ष चाहिँ बिल्डिङ चाहिँदैन। अब 50 वर्षको समय भनेको एक युग हो, त्यसपछि त्यहाँ बच्चा हुन्छन् हुँदैन त्यो अर्को पाटो हो। तर यसलाई चाहिँ अब अलिकति हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय सरकार, सङ्घ संस्थासँग विद्यालयले कोअर्डिनेट गरेर त्यसलाई चाहिँ अलिकति काम गरेर जानुपर्छ।
मैले यो किन विषय उठान गरेको भनेदेखि त्यति त सम्हाल्न नसक्नेले अरू के सम्हाल्यो होला भन्ने पनि मैले यहाँ प्रसङ्ग उठाएँ क्या।
राइट, हो, सही कुरा
एउटा टुटी गर्न नसक्ने, टोयलेट र सरसफाइको विषयमा ध्यान नदिनेले अरू शैक्षिक विषयलाई चाहिँ के गरी ध्यान दियो होला, त्यहाँ लथालिङ्गको अवस्था त्यहाँभित्र पनि होला नि त भनेर पनि प्रसङ्ग उठाएको हो।
हो। म स्कुलमा जाँदा कुरा गर्छु,
सबै कुरा टिपटप चिटिक्क भयो भने न त्यहाँ अरू पनि ठिक छ भन्ने कुरा हुन्छ।
जस्तै मेरै अफिसमा म भित्र आएपछि पङ्खा थिच्छु, म जहिले बाहिर जाँदाखेरि पङ्खा बन्द गर्छु, म आफैले गर्छु र म सबै स्टाफलाई त्यो भन्छु।
हो, त्यो जिम्मेवारी र नैतिकताको कुरा भयो,
तर कतिपय जस्तै अस्ति मैले विद्यालयहरूमा परिपत्रै गरौँ कि भनेको थिएँ, पछि मैले केही ठाउँमा फोन गरेँ। जस्तै के हुन्छ भने विद्यालयमा लामो छुट्टी हुन्छ, अहिले धेरै योभन्दा अगाडि पनि बिग्रिसक्यो, मैले स्कुलमा जाँदा भन्ने गरेको छु। त्यो लामो छुट्टीमा त त्यो स्विच अन गरेर सबै प्लगहरू फुस्काएर हिँड्नुपर्छ नि, त्यो मात्रै होइन।
सार्वजनिक सम्पत्ति हो,
जस्तै अब बर्खा लाग्यो भनेपछि फागुन चैतबाट भदौ असोजसम्म दिनभरि काम गरेपछि बेलुका प्लग खुस्काएर हिँड्नुपर्छ। यस्ता कुराहरू हामी हो धेरै विद्यालयका कम्प्युटरहरू मिसिनहरू त्यसरी गएका छन्।
त्यो मेरो हो र हाम्रो हो भन्नु सोच राख्नु पर्यो।
उहाँहरूले के गर्नुहुन्छ, त्यो खुस्काउनुहुन्न, अन भइरहेको हुन्छ, चट्याङ सट्याङ पऱ्यो भने त्यो ध्वस्त हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ, ती साना कुराहरू चाहिँ हामीले स्कुलले व्यवस्थापन गर्ने कुरा हो। जस्तै हामी आफ्नो घर आए कि पङ्खा घुमाएर ढोका लाएर हिँड्छौँ र
मैले यो दायित्वको कुरा गरेँ,
हो, नानीहरूलाई बाबुहरूलाई सिकाउनु पऱ्यो। हामीले घरमा जे गर्छौँ अफिसमा पनि त्यही गरेपछि आदत लाग्छ।
यो पढाइ हो नि त, सिकाइ हो, यो व्यवहारिक हुन्छ, यसैले नैतिकता दिन्छ।
हो, पढाइ हो नि त, यो मूल पढाइ चाहिँ यो हो, मुख्य पढाइ चाहिँ यो हो। हो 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 त्यो हो होइन।
नैतिकता प्राप्त गरिसकेपछि विषयवस्तु भनेको त आफै ज्ञान भइहाल्छ।
हाम्रो सार्वजनिक सम्पत्तिको संरक्षण भनेर त हामी सिकाउँछौँ नि बच्चालाई, यही त हो नि। यसरी हामीले सिकाउनुपर्छ। अनि शिक्षकले पनि गर्नुपर्छ, हेड सरले गरेपछि सहायक सरहरूले गर्नुहुन्छ, अनि अगुवा विद्यार्थीहरूलाई सिकाएपछि अरू विद्यार्थीहरूले गर्छन्, अनि त्यो भयो भने हुन्छ। अनि हामीले सबै कम्प्युटरका कामहरू मिसिनहरू चलाइसकेपछि यसलाई अफ गरिसकेपछि चाहिँ प्लग चाहिँ खुस्काउँ भनेर बानी लगाउँ न।
ओके, हामी गुणस्तरको कुरा गर्दैथ्यौँ अघि, शिक्षकको जिम्मेवारी पनि भनिहाल्यो। प्रमुख रूपमा चाहिँ जस पाउने अपजस पाउने उहाँहरू भएको हुनाले अलिक सजग हुनुपर्छ। त्यस गरी प्र भनेको अलिकति सम्मानित हुने खालको त्यो क्वालिटीको हुनु पर्यो।
हजुर
त्यो हाई ऱ्याङ्कको भयो भनेदेखि त्यो निर्देशन दिन पनि सहज हुन्छ, अभिभावकीय भूमिका खेल्नलाई उहाँहरूलाई पनि सहज हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने कुरा त्यो पनि गऱ्यौँ। त्योभन्दा बाहेक के छ त अरू कुनै त्यो जिम्मेवारी निकाय छ जसले चाहिँ यो क्वालिटी मेन्टेनको निम्ति लिनुपर्छ?
हजुर सर, यस्तो गर्नुपर्छ।
त्यो कुन?
एउटा कुरा चाहिँ के छ भने अहिले यो सङ्घीयतामा गइसकेपछि वास्तवमा शिक्षकलाई कक्षा कोठामै पठन पाठनमा शिक्षण सिकाइमा चाहिँ सहयोग गर्ने, म सहयोग गर्ने भन्छु, हामीले निर्देशन सहयोग गर्ने टिमको अभाव छ। हिजो केही न केही, हिजो काम कति के गर्नुभयो आफ्नो बाटोमा छ, तर हिजो एउटा मेकानिजम थियो, विद्यालय निरीक्षकहरू हुन्थे माध्यमिक निमाविको लागि, प्राथमिक तहको लागि आरपीहरूको व्यवस्था थियो होइन।
ओके ओके
अब कति प्रभावकारी थियो थिएन आफ्नो पाठमा थियो, तर स्ट्रक्चरल प्रोभिजन थियो। अहिले त्यो अलि शून्य भएको छ, अहिले शून्य भएको छ।
ओके,
अब हामी पनि जनशक्ति नै थोरै छौँ, विद्यालयमा त्यति धेरै जान सकेका छैनौँ, पालिकाको स्थिति पनि त्यस्तै छ। अहिले पालिकालाई एउटा के खोलिदिएको छ भनेदेखि तपाईँहरूले चाहिँ पढाउन सक्ने सिकाउन सक्ने खालका रिटायर भएका शिक्षक कर्मचारी कोही छन् भने तपाईँहरूले भर्ना गर्नुहोस् है स्रोत व्यक्तिको रूपमा भनेर एउटा सङ्घीय सरकारले एउटा निर्देशिका बनाइदिएको छ। त्यसले गर्दा उहाँहरूले पनि, तर के हो भने त्यो गर्दाखेरि चाहिँ मान्छे ल्याएर राख्ने भन्दा पनि साँच्चै कक्षा कोठामा गएर शिक्षकलाई सिकाउन सक्ने खालको प्रोफेसनल मान्छे खोजेर पालिकाहरूले पनि राख्ने। अनि हो रिटायर टिचरहरू राम्रा जो गर्न सक्छन्, भोटो फटा रिटायर भयो भएन, काम गर्ने एक्टिभनेस भए टिचर चाहियो चाहियो चाहियो, त्यो क्षमता भएको।
त्यही कारण त रिटायर्ड चाहियो, त्यो क्लासेस पनि हुनसक्छ नि।
अनि हामी उहाँहरू सबै मिलेर हामीले चाहिँ समन्वय गरेर गयौँ भने जान सकिन्छ। जस्तै एउटा योजना बनाउने, एउटा पालिकामा जाउँ नि त, एउटा पालिकामा जाउँ, टिचरहरूलाई जम्मा पारौँ, उहाँहरूका समस्या मजाले सुन्यौँ, त्यो सुन्ने मान्छे पनि छैन।
यो के हो, पालिका भनेको त अहिले विकेन्द्रीकरणको एउटा राम्रो उदाहरण पनि हो नि त, होइन?
धेरै राम्रो हो, धेरै राम्रो हो।
तपाईँको जिल्लाको, तपाईँ जिल्लाको अहिले पहिला जिल्ला शिक्षा अधिकारी एकजना हुनुहुन्थ्यो, जिल्लाभरि हेर्नु पर्थ्यो।
हजुर हजुर,
अहिले त पालिकामा, एउटा पालिकामा आफ्नो सीमित छ नि क्षेत्र पनि, त्यो सीमित क्षेत्रलाई त असीमित त्यहाँको म्यान पावरले त मेन्टेन गर्नु पर्थ्यो नि है, अझै पनि छैन है।
सीमित छ, सीमित छ। हो, भनेकै त्यही हो। हो, त्यसले गर्दा हामीले पालिकामा योजना बनाउँ, त्यो योजनामा हामीलाई पनि गाँसौँ।
तपाईँलाई महसुस भएन अहिले पनि? भनेपछि तपाईँले भन्नु मतलब योजना नभएको र म्यान पावर पनि नभएको अहिले पालिकामा म्यान पावर छैन।
हो, मान्छे कम छन् सर। जस्तै तपाईँलाई उदाहरणको लागि म भन्छु, हरिहरपुर गढी गाउँपालिकामा शिक्षाको कर्मचारी नै छैन, एउटा प्राइमेरी टिचरलाई ल्याएर राखेर काम गर्नुभएको छ।
त्यो त पालिकाको कमजोरी हो कि यो नीतिको कमजोरी हो?
अब पहिले एकजना हो, नीतिभन्दा पनि यस्तो हो, उहाँ दुईवटा कुरा छ यसमा। कतिपय पालिकाले चाहिँ रिक्त दरबन्दीको विवरण पनि आयोगमा पठाउँदो रहन्छ, होइन, पालिकाको कमजोरी पनि छ।
ए, त्यो त पालिकाको कमजोरी हो नि त।
कतिपय अलिक टाइमली पोस्टिङ नभएर पनि होला।
अनि त्यो टिचरहरूको त्यहाँ तिनीहरूको पनि अभाव छ। त्यसकारण के भयो भने कतिपय शिक्षकहरूलाई चाहिँ अब सिकाउनु पनि सकिएको छैन क्या। सिकाउनुको नयाँ टिचरहरू आउनु भएको छ, उहाँहरूले व्यवहारिक ज्ञान त धेरै छ, तर टेक्निकल अहिले चाहिँ आइसिटीलाई कसरी कक्षा कोठामा उपयोग गर्ने अनि कसरी पढाउँदा विद्यार्थीहरूलाई चाहिँ छिटो बुझ्छन् भन्ने पेडागोजिकल नलेजहरूको अभाव छ र सिकाउने ठाउँमा पनि ग्याप भएको छ। अब हामीले चाहिँ के लागेको छ भने पालिका हामी मिलेर विद्यालयमा जाउँ, साँच्चै शिक्षकको समस्या के हो, हामीसँग पनि ल्याकेको हुनसक्छ, हामीले सिकाउन सक्दैनौँ भने विज्ञ ल्याउन सकिन्छ नि। कोही कोही मान्छे ल्याएर सिकाउन, सिकाएर त्यो जे जे समस्या छ त्यो जान्ने दुईवटा तिनवटा चारवटा गाउँपालिकामै बनाउन हामी, अनि त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर एउटा घुम्ती हिसाबले विद्यालयहरूमा जाउँ, ए विद्यालय पनि अनुगमन हुन्छ भनेर जाउँ। त्यहाँ दुईवटा कुरा अनुगमन गर्नुपर्ने हुन्छ हामी पालिकामा, एउटा पठन पाठनको स्तर, अर्को चाहिँ पालिकाले गएको पैसाहरू प्रोपरली फलोअप भएको छैन, खाजाको पैसा खाजामा खर्च भएको छैन, छात्रवृत्तिको पैसा छात्रवृत्तिमा खर्च भएको छ कि छैन, अनि अहिले सेनिटरी प्याडको पैसा सेनिटरी प्याडमा खर्च भएको कि छैन, त्यो पनि एउटा पाटोबाट हेर्दै जाउँ, त्यसलाई पनि मोनिटरिङ गरौँ।
यो
अर्को पाटोबाट चाहिँ विषयगत टिमहरू बनाऊँ, होइन, यहाँ मान्छे नभए पनि जनशक्ति जिल्लाभरिका राम्रा शिक्षक साथीहरू जो अब्बल हुनुहुन्छ अनि उहाँहरूको एउटा टिम पनि बनाऊँ, अनि जोइन्टली विद्यालयमा सर जाउँ, यसो 3 महिनामा एकपल्ट एउटा पालिकामा छिरौँ, महिना महिनामा छिरौँ, अनि त्यहाँ गएर छलफल चलाउँ, वास्तवमा उहाँहरूको समस्या के रहेछ, के सपोर्ट गर्दा राम्रो हुँदो रहेछ, ए साथीहरू स्कुलमा आउँदो रहेछन्, स्कुलमा आउनेले हामीलाई थर्काउने मात्रै होइन रहेछन्, नजानेको कुरा पनि सिकाइँदो रहेछन् भन्ने उहाँहरूलाई पनि विश्वास पारौँ। हामी जाँदा उहाँहरू खुसी हुने वातावरण बनाऊँ। एकाइको मान्छे आउँदा, पालिकाको मान्छे आउँदा
भनेपछि तपाईँको कन्सेप्ट यो हुन सक्ने कन्सेप्ट हो कि के छ?
सकिन्छ, मजाले सकिन्छ सर, मजाले सकिन्छ।
किनकि तपाईँ त्यो स्थानमा हुनुहुन्छ र म तपाईँ कोसँग कुराकानी गर्दैछु भनेदेखि एउटा जिल्लाको समन्वय इकाइ समितिको प्रमुखसँग गर्दैछु, कुराकानी गर्दैछु।
हजुर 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 हजुर
तपाईँको कन्सेप्ट मात्र नहुन सक्छ, तपाईँको कन्सेप्ट लागू हुने खालको एउटा सपना पनि हो नि त, त्यो गर्न सकिन्छ त?
हजुर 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 सकिन्छ, गर्न सकिन्छ। अब
आजसम्म नभएको कारण चाहिँ के त फेरि?
हामीले के भनेको थियौँ भने अहिले हामीले विभागलाई हामीलाई तपाईँहरूले अलिकति पैसा राखिदिनुहोस्, 1-2 लाख रुपियाँ पैसा, कस्तो पैसा राखिदिनुहोस् भने मोनिटरिङमा पैसा राखिदिनुहोस्। हामीले त्यो मोनिटरिङको नाममा टिएडीए हामी खाँदैनौँ, हामी जिल्लामा पालिकासँग समन्वय गरेर एउटा सानो टिम बनाउँछौँ, हामी त्यो टिमसहित हामी विद्यालयमा जान्छौँ र विद्यालयले डेलिभरी गर्ने प्रशासनिक कामहरू, मैले अघि भने सेनिटरी प्याडको कुरा, खाजाको कुरा, छात्रवृत्तिको कुरा अथवा अरू कार्यक्रम छन्, त्यसको उचित डेलिभरी भएको छ कि छैन, छात्रवृत्ति बाँडेको छ कि छैन, सेनिटरी प्याड प्रोपरली वितरण भएको छ कि छैन, खाजा जति दिएका छौँ त्यो अनुसार खुवाएको छ कि छैन, त्यो पाटो पनि एउटा हेर्नुपर्छ, पारदर्शीको पाटो हो।
यो पारदर्शिताको लागि, यो पारदर्शिता भयो भनेदेखि अरू शैक्षिक पाटो पनि पारदर्शी छ भन्ने कुरा आउँछ।
अब शैक्षिक बाटोमा उहाँहरूको पठन पाठनमा के ल्याकिङ छ त पत्ता लाउँ न, के ल्याकिङ गएर हेरौँ, जानेको कुरो सिकाउँ। हामीले सिकाउन नसक्ने समस्या रहेछन् भने जिल्लाभरिको समस्यालाई पहिचान गरौँ, बाहिरको एउटा मान्छे ल्याएर चाहिँ त्यो समस्या समाधान गर्न सिकाउँ न, त्यसरी जान सकिन्छ।
यहाँ चाहिँ के पनि छ भनेदेखि जस्तै यहाँ कस्तो छ भने विद्यालयमा त्यो औल्याउन गयौँ भनेदेखि शिक्षक र प्रशासनको विद्यार्थी र अभिभावकलाई जिम्मेवार दोषी देखाइन्छ क्या, अभिभावक चेतनशील छैनन्, विद्यार्थी त्यस्तै लापरवाही गर्ने भन्ने छ। यो कुरालाई सत्य तपाईँ कति स्वीकार्नुहुन्छ?
होइन यो अनि थोर बहुत सबै मान्छेमा कमी कमजोरी छ, ममा पनि छ, पालिकामा पनि छ, अभिभावकमा पनि छ, विद्यार्थीमा छ। तर के हो भने हामीले अर्कालाई भन्दाखेरि हाम्रो आफ्नो भएको जिम्मेवारी कति पुरा गऱ्यौँ भन्ने कुरा चाहिँ हो नि, हो नि।
जागिर त हामीले खाएको हो नि, सबै जिम्मेवारी लिएको हो नि हामीले।
यही नेपाली जनताले तिरेको करबाट मैले जागिर खाइसकेपछि त केही त मेरो पनि भूमिका छ नि त्यहाँ, राम्रो गर्नलाई मेरो पनि भूमिका हुनुपर्छ।
अरू जागिर भन्दा पनि शिक्षक त फेरि त्यो तयारीको साथ आएको नि त।
त्यो हो हो हो। त्यस कारणले गर्दा उहाँहरूको पनि कमजोरी हुन्छ, अभिभावकको चेतनाको कमी होला, बच्चा सधैँ विद्यालयमा नपठाउनु पर्ने होला। तर हामीले अभिभावकलाई कतिपल्ट बोलायौँ त, भेला गरेर साध्य हुँदैन भन्नुहुन्छ सरहरूले।
ओके, बोलाउ
कक्षागत भेला बोलाउँ न, आज एउटा कक्षा भेला बोलाउँ, भोलि अर्को कक्षा भेला गरौँ बोलाउँ। 20जना विद्यार्थी छन् भने आज 5जना अभिभावक आउनुभयो भने दोस्रोचोटि 10 5जना त आउनुभयो नि, त्यो 5जनाको हो बाध्यकारी प्रविधि पनि गरौँ।
होइन, त्यो भेलाको निम्ति बाध्यकारी कुनै प्रविधि होला नि त,
अनि त्यहाँ त्यसपछि ती बच्चाहरू मार्फत अभिभावकलाई खबर पठाउँ, तिम्रो बाला जसरी पनि लिएर आऊ तिमी भोलि भनेर भनौँ। अलिकति तरिका गरियो भने ल्याउन सकिन्छ।
नल्याउँदा के
हो, नल्याउँदा के, ल्याउँदा र नल्याउँदाको फरक के पाए उनीहरूले, त्यो पनि फिल होस्।
त्यो पनि हुनु पर्यो।
त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, यसपालिको परीक्षामा 307वटा मोबाइल हामीले लदावरी केन्द्रमा पहिलो दिन खोलेर हेड सरले राख्नु।
ओके,
विद्यार्थीहरूले धम्क्याए हेड सरलाई, तर उहाँले दिनु भएन। परीक्षाभरि राख्नुभयो र परीक्षा सिद्धिएको भोलिपल्ट 11 बजे लु तिमीहरू आऊ भनेर दिनुभयो। तर सबै अभिभावकले धन्यवाद दिए, सर तपाईँले मोबाइल खोजिदिएको हुनाले परीक्षाभरि बच्चाले पढ्यो।
हो, यो पनि सकारात्मक पक्ष हो नि त। त्यो रिस्क लिन चाहियो, रिस्क लिने त्यो क्षमता चाहियो।
सकारात्मक पाटो छ क्या। हो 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 हो। कतिपय ठाउँमा हामीलाई गाह्रो हो भन्ने कुरा आयो, राख्न सक्नु भएन। तर उहाँले के भन्नुभयो भने मलाई सबै अभिभावकले धन्यवाद सर, कम्तीमा 7 दिन त बच्चाले पढ्यो नि, बच्चा पनि दिक्क छ नि, मोबाइलमा मान्छे अभ्यस्त भयो, त्यतातिर चाहिँ बच्चाहरू लागेर धेर मोबाइल हेरेर चाहिँ अडिक जस्तो भयो भन्ने पीडा छ नि, त्यो पीडालाई चाहिँ उनीहरूले करेक्सन भयो भनेर धन्यवाद दिने मान्छेहरू पनि भेटिए। त्यसले गर्दा अभिभावकहरूलाई पनि बच्चा सधैँ विद्यालय पढाउनुपर्छ, विद्यार्थीलाई पनि सधैँ विद्यार्थीलाई चाहिँ स्कुलमा आउने वातावरण बनाउनुपर्छ।
Okay
तर यसमा सबैभन्दा किन हाम्रो पठन पाठन चाहिँ अलिकति इन्जोयफुल, अलिकति एक्टिभिटी बेस, अलिकति गरेर सिक्ने भयो भने बच्चा पनि आउँछ।
okay
त्यसले गर्दाखेरि सबै मान्छेको कमी कमजोरी छ, तर की रोल चाहिँ टिचरहरूको हुन्छ हो, विद्यालयको हुन्छ, अरूको सपोर्टिभ रोल हुन्छ।
okay, teacher plus विद्यालयको भनौँ न।
र त्यसपछिको सपोर्टिभ रोल चाहिँ अहिले व्यवस्थापकीय पाटोबाट विद्यालयको डिग्रेड गर्ने कुरा, हेडमास्टर नियुक्ति गर्ने कुरा, चाहिँ शिक्षकहरूको नियुक्तिको कुरा चाहिँ यो चाहिँ पालिकाको भएको हुनाले पालिकाले पनि त्यो अनुसारको वातावरण बनाइदिनुपर्छ।
अस्ति मैले एकजनासँग कुराकानी पनि गरेँ शिक्षासँग सम्बन्धित र सरकार राख्ने, उहाँले पनि एउटा कुरा स्वीकार्नुभयो, विद्यालयको प्रभाव मात्र पनि प्रभावकारी भयो भनेदेखि धेरै चेन्ज हुनसक्छ।
हो, एकदम मूल मान्छे हो नि होइन।
यो सत्य है।
बुवा आमाको प्रभाव हामीलाई कति भयो हामी कल्पना गरौँ न। घरका अभिभावक चाहिँ जड्या फटा लफङ्गा छोराछोरीको वास्ता नगर्ने हुनु र एकदम चाहिँ छोराछोरीको अगाडि रोल मोडल हुने बुवा आमा भयो भने कति परिवारमा फरक पर्छ। त्यस्तै त हो नि।
त्यसैले प्र पनि अलिक जिम्मेवारी हुनु पर्यो।
हो, ऊ त एकदम की रोलमा आदि
प्र को हुने भन्ने कुरा एउटा कुरा छ, भइसकेपछि हुने जिम्मेवारी आफ्नो ठाउँमा छ।
हो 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 भइसकेपछि हुने जिम्मेवारी उहाँको छ। उनीहरू रोल मोडल हुनुपर्छ। विद्यार्थीको अगाडि पनि सामाजिक हिसाबले कुनै पनि शिक्षकहरू गिर्नु हुँदैन, किनभने अरू पेसा जस्तो होइन शिक्षक पेसा, र शिक्षक पेसा जति महान पेसा के भयो।
ओके
त्यसै कारण उहाँहरू रोल मोडल हो। समाजमा पनि विद्यार्थीको अगाडि उहाँहरू रोल मोडल हुनुपर्छ। त्यसमा पनि हेड सर त शिक्षकको पनि रोल मोडल भएको हुनाले हेड सरको भूमिका त अत्यन्त धेरै हुन्छ।
ओके, शिक्षा सुधारको निम्ति अर्थात् भनौँ जुन यो रिजल्ट भनेर चाहिँ एउटा प्राविधिक कुरा हो, वर्षमा एकचोटि लिइन्छ, कति पास फेल आफ्नै ठाउँमा छ, तर विद्यार्थी कस्तो उत्पादन भयो भन्ने कुरा पनि आफ्नै ठाउँमा होला।
हजुर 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 हजुर
यो हामी छलफलमै हुनेछौँ निरन्तर रूपमा। यो छलफलको क्रममा तपाईँसँग र तपाईँसँगको आइडिया, सुझाव होइन, यी कुराहरू कलेक्सनको निम्ति पनि हामी यो छलफलमा निरन्तर लागिरहेका छौँ।
हजुर
तरंग खबर मार्फत धेरै कुरा लगभग छलफल गऱ्यौँ जस्तो लाग्छ, छुटेको केही छैन जस्तो लाग्छ।
हजुर हजुर
छुट्दाखेरि फेरि पनि हामी त कुराकानी गर्छौँ।
हजुर।
अलिकति अन्तिममा जान चाहन्छु, तपाईँको कार्यकाल अझै कति छ, सिन्धुलीको बसाइ कति छ?
त्यो मलाई थाहा हुँदैन। म सिन्धुली आएको 2.5 वर्ष 30-31 महिना हुन लाग्यो। अब सामान्यतया एउटा कर्मचारी 2 वर्ष बसेपछि सरुवा हुने भनेर भन्छन्। त्यो हिसाबले मेरो अब
मैले चाहिँ किन यो प्रश्न गरेँ भनेदेखि सायद अर्को वर्षसम्म तपाईँ हुनुहुन्छ भनेदेखि फेरि पनि छलफल गर्न, नतिजाको बारेमा हामीले कति छलफल गर्यो र कति आइडिया सेयर गर्यो, यो सेयर कति इम्प्लिमेन्ट भयो, साकार भयो भन्ने कुरा चाहिँ तपाईँसँग साक्षात्कार हुन सक्यो भनेदेखि अझ फ्रुटफुल हुन्थ्यो कुराकानी पनि भन्ने कुराले पनि तपाईँलाई यो विषय सोधेँ।
हजुर
खैर भए पनि नभए पनि तपाईँसँग आगामी दिनका दिन गतिविधिहरूको बारेमा पनि फेरि छलफल गर्दै गरौँला। अन्तिममा हामी पनि छौँ यो छलफलको क्रममा, के छ त अझै पनि सुझाव दिन बाँकी, अर्थात् तपाईँले आफ्नो पद र व्यक्तिगत रूपमा चाहिँ शिक्षा, सिन्धुलीको शिक्षा सुधार गर्नको निम्ति के के गर्न सकिन्छ भन्ने कुरा केही छुटपुट छ त?
होइन, अब यस्तो हुन्छ, हाम्रो डाइरेक्ट रोलभन्दा नि समन्वयको कुरा छ। अब हामीले के गर्नुपर्छ भने म बसिरहेँ भने अब हामी साउनपछि नयाँ सेसन सुरु हुन्छ। हामीले चाहिँ पालिकासँग समन्वय गरेर एउटा मोनिटरिङ प्लान बनाएर, एउटा टिम मोनिटरिङ जस्तो प्लान बनाएर सकियो भने कति जान सकिन्छ। फेरि के छ भने हाम्रो अफिसमा धेरै न्यूनतम कर्मचारी हुनु, के अरे हामी एकदम न्यून कर्मचारी छौँ, वास्तवमा हामी 3 जना मात्रै छौँ। त्यसले गर्दा अफिसको कामलाई पनि ह्याम्पर नहुने गरी हप्तामा कम्तीमा महिनामा चाहिँ एक हप्ता 10 दिन 15 दिन चाहिँ विद्यालयमै गएर पालिकासँग समन्वय गरेर, अब एक्लै गएर हुँदैन, अहिले हामी सँगैसँगै जानुपर्छ। किनभने मैले गरेको कुरो पालिकालाई थाहा हुनुपर्छ, पालिकाले गरेको कुरो मलाई थाहा हुनुपर्छ। त्यसो भयो भने के हुन्छ भने स्कुललाई पनि सहज हुन्छ अनि समन्वय हुन्छ। हामी एउटा टिम बनाएर टिम मोनिटरिङ चाहिँ यसपालि गर्छौँ, हाम्रै पहलमा गर्छौँ र पालिकासँग समन्वय गरेर गर्छौँ।
ओके, त्यो महसुस अभिभावकले पनि गर्छ, हामीले पनि गर्छौँ।
अब अभिभावकसँग हामी कतिको पुग्न सक्छौँ, सबै स्कुल जान सक्छौँ कि सक्दैनौँ, पुगेका स्कुललाई अलिकति महसुस हुने गरी हामी गर्छौँ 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 गर्छौँ।
त्यो स्याम्पलिङको रूपमा भए पनि त्यो प्रभाव त अरूले पनि पर्छ नि त।
हाम्रो यो एकाइले त्यति गर्छ। अहिले केही बजेट पनि उहाँहरूले 1.5-2 लाख रुपियाँ पैसा हामी त्यस्तो खालको मोनिटरिङ गर्न राखिदिन्छौँ भन्नुभएको छ। त्यो धेरै ठुलो पैसा पनि लाग्दैन। हामी 3 दिन हिँड्यौँ भने सामान्य हाम्रो नियमअनुसारको टिएडिए भने धेरै महँगो हुँदैन। त्यो पैसा भयो भने हामी सबै पालिकामा काहीँ दुईवटा, हामीले गत साल हामीसँग पैसा थिएन, परारको साल हामीले अलिकति काम गरेका थियौँ। हामीले दुधौलीको 5वटा स्कुलमा गएर मोनिटरिङ गरेका थियौँ अनि हामीले छलफल गरेका थियौँ। त्यतिकै मेयर साहबले मलाई बोलाएर पछि एक दिन फोन गर्नुभयो, तपाईँ एक छाक मसँगै बसेर खाना खाने गरी आउनुहोस् त भन्नुभयो। घनश्याम राउत भन्ने हुनुहुन्थ्यो।
ओके,
अनि पछि म एक दिन गएँ, फोन गरेँ, एउटा होटलमा आउनुभयो, त्यो अस्ति तपाईँ 5वटा स्कुलमा घुम्नुभएछ, त्यसले अलिकति तरङ्ग ल्यायो, यस्तो चाहिँ तपाईँ घुमिदिनुहोस् न, तपाईँले हेरिदिनुहोस्, तपाईँ अलि जे जे उहाँले मलाई भनेको शब्द भन्छु, तपाईँहरू जे भए नि पहिलेको जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा अधिकारी अलिकति धङधङ्गी बाँकी रहेछ, तपाईँहरूले गएर स्कुलमा अलिकति कडी कडाउ गर्दा स्कुलले त्यसलाई सकारात्मक नै लिँदो रहेछ।
छ।
उहाँ त्यस कारणले गर्दा तपाईँहरूले यो कार्यक्रम राखिदिनुहोस्, बरु यसो टिएडिए नोमिनल गाडी तेल खर्च पुगेन भने हामी दिउँला पनि भन्नुभएको थियो। पछिल्लो वर्ष हामीले कार्यक्रम लान सकेन, हाम्रो अफिसमा बजेट पनि थिएन। अब अहिले चाहिँ अलिअलि पैसा राखिदिएको छु भन्नुभएको छ, अलिअलि पैसा रहेछ भने यसपालि हामी टिम सुपरभिजन गर्छौँ, एटलिस्ट माध्यमिक विद्यालयमा वर्षको हामी सबैमा एकचोटि पुग्ने प्रयत्न गर्छौँ।
हस्, हामी कुराकानीको अन्त्यमा छौँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर शैक्षिक बहसमा छौँ। नतिजा एसईको नतिजापछि जुन तरङ्ग आएको थियो त्यो तरङ्गको बारेमा पनि छलफल गऱ्यौँ, नतिजाको बारेमा विश्लेषण पनि गऱ्यौँ। तर यो नतिजा आजको लागि मात्र होइन, भोलिको राम्रो होस् भनेर पनि बहस गरिरहेका छौँ। यो बहसको निम्ति, छलफलको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसो यहाँसम्म आएर हाम्रा कुरा राखेर तपाईँको मिडिया मार्फत सबैलाई पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.